जिल्ला जिल्लामा अभियन्ता साथीहरूलाई जगाउनुहोस् र पीडितहरूको मुद्दामा विशेष गरी बिना शुल्क
हजुर
पैसा नलिकन, कसैलाई नठगिकन साथीहरूलाई चाहिने बिना शुल्क ती पीडितहरू जो खान नपाएर, एक छाप पनि खान नपाएर चुलो नबोलेका साथीहरू अहिले पनि हाम्रो अभियानमा हामीसित सँगै साथमा हुनुहुन्छ, मलाई साथ दिइरहनु भएको छ, हाम्रो अभियानलाई मन पराएर साथ दिनुभएको छ।
हजुर।
पीडितहरूलाई जोगाउने काममा तपाईँहरू जिल्ला जिल्लामा लाग्नुहोस् भन्नुभएको छ।
अनि पीडितहरू त झन् पीडित बनाउँदै हिँड्नुभयो भन्ने कम्प्लेन छ नि त, के भन्न चाहनुहुन्छ?
मैले हस्ताइ होइन, त्यो एकाध चाहिने व्यक्तिभित्र अभियानमा छिरेर त्यो अभियानलाई भनाउने केही तत्त्वहरू छन्। यो तत्त्वहरू साथीहरूले के बुझ्दा हुनुहुन्छ भने योभन्दा पहिला सङ्गठन विभागहरू प्रमुखहरू 3-4 जना थिए, अहिले पनि सङ्गठन विभाग नयाँ हुनुहुन्छ कि अब दुर्गा प्रसाई निस्केपछि फेरि यो टिमलाई निकाल्दा अर्को तयारी पनि गर्नु होला।
हजुर हजुर हजुर
किनभने हामी आफू के सोचमा राख्नु पर्यो भने म दुर्गा प्रसाईको नेतृत्वमा बनेको सङ्गठन विभाग प्रमुख अथवा अरू विभागीय प्रमुख भइरहँदा मैले गर्नुपर्ने काम र कर्तव्य अधिकार के हो भनेर
हजुर। बाहिर त तपाईँ पनि सङ्गठन विभाग प्रमुख हुने सम्भावना छ भन्ने हल्ला छ, के छ?
होइन, मेरो त्यस्तो केही चाहना छैन। म अहिले प्रशिक्षण विभागमै छु। मलाई त्यस्तो केही आशा के हो भने मलाई पदको केही आशा छैन। पीडित बाँच्नु पर्यो, मान्छेका घर जग्गा लिलाम गर्नु भएन, 1 करोडको घर 20 लाखमा लिलाम गर्ने परिस्थिति सिर्जना गर्न भएन, मिटर ब्याजीले चाहिने तपाईँको धमाधम चाहिने तस्कर गर्नु भएन। यहाँ देशमा भ्रष्टाचारहरू चाहिने खुलेआम भ्रष्टाचार भइरहेछन्, मन्त्री परिषददेखि लिएर सांसददेखि लिएर माननीयहरू, मेयरहरू, वडा अध्यक्ष खुलेआम गरिरहेछन्।
अब सुन्नु, यहाँ नयाँ नयाँ हाम्रो पेजमा नयाँ नयाँ साथीहरू हुनुहुन्छ, मैले एकछिन रोकेँ तपाईँलाई।
यो रोक्न पर्यो भन्ने। हजुर
नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान का पूर्व केन्द्रीय प्रशिक्षण विभाग प्रमुख, पश्चिमाञ्चल अञ्चल प्रमुख र अहिले पनि नागरिक बचाउ महाअभियानका अत्यन्तै कर्मठ लगनशील व्यक्ति हो यदुनाथ सिग्देल। उहाँको विषयमा मैले भने, र त्योभन्दा अगाडि गणतन्त्र ल्याउनका निम्ति उहाँले आँखा योगदान गर्नुभएको छ। उहाँको आँखाको योगदान र धेरै नेपालीको चाहिँ खुन पसिनाले यो गणतन्त्र लिएर आइयो। तर फेरि गणतन्त्र ल्याएपछि बाँचेका नागरिकहरूलाई चाहिँ खुन पसिनै सोच्ने र लुट्ने काम, चुस्ने काम भएको कारणले गर्दाखेरि फेरि गणतन्त्रलाई फालेर अब राजतन्त्र नै ल्याउनुपर्छ भन्ने खालको अभियानमा उहाँ हुनुहुन्छ। र यो सँगसँगै विशेष गरी तपाईँको अभियानको भनौँ न, तपाईँले अहिले बोकेर हिँड्नुभएको एजेन्डाको अभियानको विषयमा यहाँ नयाँ हुनुहुने हामीसँग जोडिनु हुने साथीहरूलाई छोटोमा स्पष्ट पारिदिनुहोस् त।
हजुर, सुन्नु न, यो के हो तपाईँलाई थाहा छ कि अब सबै मेरो तपाईँसित जोडिनुभएका आम नेपाली दाजुभाइ देश विदेशमा रहनुभएका सबै शुभेच्छुकहरूलाई सर्वप्रथम त म अहिले बनिरहेको अभियानको केन्द्रीय प्रशिक्षण विभागको प्रमुखको तर्फले नमन गर्न चाहन्छु। विशेष गरी हाम्रो अभियान तुइयो, हाम्रो अभियान सकियो, हाम्रो अभियानमा चाहिँ तुषारापात लए राजावादीहरू सकियो भन्ने जुन भ्रम छ यो कपोल कल्पित हो। हामी भदौबाट फेरि आन्दोलनको तयारी गर्दैछौँ। साथीहरू जिल्ला जिल्लामा अञ्चल अञ्चलमा कार्यक्रम गरिरहनु भएको छ। विशेष गरी हामी भुइँ मान्छे र सर्वहाराका मुद्दा बोकेर राजा र प्रजातन्त्र
अब तपाईँ यस्तो कुरा गर्नुहुन्छ,
सहित र लघुवित्त ब्याङ्क सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिलाएर त्योभन्दा माथिको ऋणलाई 25 वर्षसम्म 5% ब्याज दर कायम गर्ने गरेर जनताका घर जग्गा लिलाम बन्द गर्ने कार्यक्षेत्र।
तपाईँ होइन, तपाईँका एजेन्डा त मिठा छन् क्या, तपाईँका एजेन्डा मिठा छन्, तर तपाईँ यस्तो कुरा गर्नुहुन्छ, बाहिर चाहिँ कुरा के आइरहेको छ भने अब राजा बोकेकै कारणले गर्दा तपाईँलाई चाहिँ विभिन्न आरोप लगाएर तपाईँलाई सके कारवाही गर्ने कागजी कारवाही, नसके भाटे कारवाही भए पनि गर्ने भन्ने कुरा छ।
हजुर हजुर हजुर, सुन्नु न, एउटा कुरा के हो भने सुन्नु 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 सुन्नु, यो कुरा मैले के भने अध्यक्षसित मैले भेटेर आइसकेँ कि अब के हो भने अध्यक्षले जब दियो बालेर मेचीमा फागुन 1 गते दियो बालेर राजा र प्रजातन्त्र सहितको अब यो मुलुक बनाउनुपर्छ, सङ्घीयता घाँडो भयो भनेर दुर्गाजीले जब दियो बालेपछि त्यो अभियानबाट म जोडिएको छु। भोलि राजा र दुर्गा दाईले छोड्नु भने त दुर्गा दाई पनि त फाल्टु हुनुहुन्छ। त्यसकारण हामी के भने हामी राजा र प्रजातन्त्र छोड्दैनौँ।
हजुर।
यो देशमा वैदिक सनातन सहितको हिन्दू राज्य हामीलाई चाहियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, विज्ञहरूबाट मन्त्री चाहियो, बालेन हर्क सम्पाङ र गोपाल हमाल जस्ता स्वतन्त्र साथीहरू स्थानीय तहमा आउनु पर्यो। जनताले घाँस बाँस कपास सुनिश्चित हुनु पर्यो, शिक्षा स्वास्थ्य निशुल्क हुनु पर्यो।
अब तपाईँहरूका नारा त मिठा छन् क्या सर, तपाईँहरूका नारा मिठा छन्, तर तपाईँको भूमिका के त नि त्यसको निम्ति?
यो खालको सुन्नु न, होइन यो होइन,
त्यो तपाईँ
सुन्नु न, मेरो भूमिका अभियानमा, सुन्नु न, अभियानमा मलाई पद चाहिन्न क्या, सुन्नु न, छैन।
आफै भड्केर हिँड्नु भएको छ।
अभियानमा म प्रशिक्षण विभागमा हुँदा पनि म सामान्य भुइँ मान्छे हो, सर्वहारा म मुद्दा त्यही त मलाई पद चाहिएको छैन।
भुइँ मान्छे, हामी सबै भुइँ मान्छे।
यहाँ पद लिनेहरूको हानताप छ, यहाँ पद लिनेहरूको हानताप छ।
हजुर।
मलाई भोलि पनि प्रशिक्षण विभागबाट हटाउन सक्छ भने के भने एउटा झुन्डा एउटा तब्का के छ भने पहिचानको नाम बोकेको छ, एउटा कुरा लेखेको छ, फेसबुकमा स्ट्याटसमा हालेको छ, धम्की दिएको छ, मान्छेलाई तडपाएको छ, मान्छेसित 5100, 10,000, 15,000 लिएको छ, चर्को भाषण, यसले कुनै गन्तव्यमा पुगिँदैन। साथीहरूले बुझ्नु पर्यो, दुर्गाजीले पनि बुझ्नु पर्यो कुरा। म दुर्गाजीसित यो कारणले मानेमा भुइँ मान्छे र सर्वहाराको मुद्दा उठाएको एउटा स्वाभिमानी निडर साहसी व्यक्तित्व दुर्गा प्रसाई हो भनेर दुर्गाजीको अभियानमा नेतृत्वमा विचार मन परेर म गएको हो। मेरा साथीहरूभित्र पनि केही साथीहरू त्यस्ता साथीहरू छन् कि जो यदुजीको नेतृत्व पनि ठिक छ, उहाँले बोलेको ठिक छ र यदुजीको पछाडि हामी छौँ भन्ने तमाम 50,000 1 लाख मान्छे मसँग पनि साथीहरू जोडिनु भएको छ देशभरि। तर मैले कसैको पैसा खाएको छैन, कसैसित मैले बार्गेनिङ गरेको छैन, कसैलाई ठगेको छैन। म अभियानमै छु, म आँखा नदेख्ने मान्छे, म अहिले पनि निरन्तर जाने राष्ट्र संस्था र प्रजातन्त्रको पक्षमा म अहिले पनि वकालत गरिरहेको छु 3 वर्षदेखि। फेरि मलाई कसैले के भन्देला, कसैले के भन्देला, त्यसका पछाडि म जान्न। म दुर्गा प्रसाईले यदि राजा र प्रजातन्त्र छोड्यो भने दुर्गा प्रसाईलाई म छोड्छु, यो कुरा क्लियर हुनु होला। म अहिले स्वतन्त्र अभियान हो, दुर्गा प्रसाई पार्टी होइन, अहिले अभियान हो। भोलि दुर्गा प्रसाईको अभियान कमजोर हुँदै गयो भने म त त्यति बस्ने कुरो भएन। मेरा अभियन्ता साथीहरूलाई त मैले संरक्षण गर्नु पर्यो, मेरो नजिकमा रहेका देशभरिका अभियन्ता राष्ट्रवादी साथीहरूलाई त मैले संरक्षण गर्ने मेरो पनि दायित्व होला नि त। म त अहिले दुर्गाजीको अभियानको तेस्रो नेता हो, तेस्रो लिडर हो। दुर्गाजी प्रेम थापा पछि यदुनाथ सिग्देल हो। तर कसै कसैले जसुकै ब्लेम लगाए पनि भने पनि त्यसमा मलाई निसन्देह केही फरक पर्नेवाला छैन। मलाई कसैले फेसबुकमा हाल्ला के हाल्ला के, त्योसँग मेरो कुनै प्रभाव छैन। मसँग भुइँ मान्छे सर्वहारा वर्ग पीडितहरू तमाम साथीहरू हुनुहुन्छ। कोही मान्छेहरूले फेसबुकमा यदुजी यस्तो उस्तो यस्तो बोल्नुभयो भन्ने खालका ढ्वाङ फुकेर केही ढोङ्गी साथीहरू हिँड्यो भने त्यसको मैले प्रभाव गर्नेवाला छैन। मलाई मेरो व्यक्तिगत र शारीरिक कमजोरी देखेर कसैले म माथि कटाक्ष गर्छन् भने पनि मैले त्यसलाई स्वीकार गरेकै छु। अहिले पनि सामाजिक सञ्जालमा आइरहेको छ। यसकारण मेरो एउटा मात्र कुरा हो, यो देशमा एमाले, काङ्ग्रेस, माओवादी भन्ने पार्टीलाई पुरै जिरो बनाउनका निम्ति यो देशमा नयाँ भन्ने दलहरू, नयाँ साथीहरू, राष्ट्रवादी साथीहरू एक भएर अब कि आन्दोलनमा जान पर्यो कि चाहिँ पार्टी खोलेर चुनावमा जाने हैसियत राख्न पर्यो। दुर्गाजी चुनावमा जाने हैसियत यदि राख्नुहुन्न भने पनि हामी त्यसरी अब 3 वर्षसम्म जेल नेल खाएर बस्ने अवस्था छैन। म क्लियर भनिदिन्छु, म 3 वर्ष भयो 7 पटक जेल परेँ, अब म यत्तिकै थिर भएर बस्दिनँ। साथीहरूले भनिसक्नु भएको छ। म कुनै न कुनै बेला दुर्गाजीलाई मैले 3 पटक भनिसकेको छु, पोहोर पनि भनेको हो, 3 वर्ष अगाडिदेखि पार्टी खोलौँ, दल दर्ता गरौँ, एउटा प्रजातान्त्रिक पद्धतिमा जाउँ, हामी शान्तिपूर्ण तरिकाले जाउँ भनेर भनेको छु। हामी शान्तिपूर्ण विद्रोहबाट पनि देशमा व्यवस्था बदल्न सकिन्छ।
होइन, तपाईँलाई दुर्गा प्रसाई बिना व्यवस्था परिवर्तन हुन सक्छ जस्तो लाग्छ?
होइन, दुर्गा प्रसाईको नेतृत्व त छ, उहाँ बिना हुन सक्दैन, तर उहाँलाई पनि अरू राष्ट्रवादीहरूले साथ दिन पर्यो, उहाँले पनि फकाउनु पर्यो। म अभिभावक हो, म नेतृत्व हो साथी हो, आउनुहोस्, कमल थापाजी आउनुहोस्, राजेन्द्रजी आउनुहोस्, केशरबहादुर दाई आउनुहोस्, बालकिहिनजी आउनुहोस्, सबै साथीहरू आउनुहोस्, विभिन्न पार्टीमा राष्ट्रवादी साथीहरू आउनुहोस्। तपाईँले मलाई कहाँ राख्नुपर्छ राख्नुहोस्, तर यो अभियानको दियो मैले बालेको हो, तर आन्दोलन सफल हुनु पर्यो, यो व्यवस्था बदल्न पर्यो भनेर दाइले पनि अलि लचकतासित उहाँले पनि कुरो राख्न सक्ने समयमा त अब राजनीतिक चेत अब दुर्गा प्रसाईलाई आउनुपर्छ। त्यो चेत आएन भने दुर्गा प्रसाई अझै फस्दै जानुहुन्छ, यिनले फसाउँदै जान्छन्। यो कुरा क्लियर हो। फेरि यदुजीले यो स्पष्ट अहिले भनेको छ, दुर्गा प्रसाईलाई 3 पटक होइन 100 पटक जेल हाल्छन्, 84मा पनि निकाल्ने अवस्था देखिँदैन। यस्तै हो भने यसकारण हामी संयमित भएर कूटनीतिक हिसाबले, धैर्यवान हिसाबले, शान्तिपूर्ण तरिकाले पीडितहरूलाई पनि सङ्गठित गरेर कसलाई कारवाही गर्ने, कसलाई के गर्ने, यस्तो काम चाहिँ अहिले नगरौँ। अहिले के हो भने कसले कसलाई सिद्ध्याउने र कसले कसलाई फाल्ने कुरासँग सङ्गठन विभाग प्रमुख होस्, ऋण एसोसिएसन होस्, अरू विभागीय प्रमुख होस्, जसको पछाडि 10 जना मान्छे छैन, 100 जना मान्छे छैन, त्यस्ता व्यक्तिहरूले कारवाही गरेको सुहाउँदैन भन्ने लाग्छ मलाई। हुनसक्छ मेरा पछाडि मान्छे छैनन् होला, होइन, उहाँले भन्न सक्नुहुन्छ नि त साथीहरूले, यदुका पछाडि कहाँ मान्छे छन्, यदु आँखा देख्दैन, यसका पछाडि मान्छे छन् भन्न सक्लान्। त्यो यस्तो कुरा के हो भने त्यो त जनमतबाटै थाहा हुन्छ नि, सर्वेक्षणबाटै थाहा हुन्छ, मत सर्वेक्षण। मेरो भनाइ के हो भने दुर्गाजीलाई सरकारले छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ। उहाँ निर्दोष हो, निडर हो, साहसी हो। दुर्गा दाईको मुद्दा स्थापित गर्न दुर्गा प्रसाईले नै भूमिका खेल्नुपर्छ, अब अरूले खेलेर हुँदैन। यसकारण दुर्गा प्रसाईलाई निकाल्नको लागि आन्दोलन, रणनीति, कूटनीतिक र देश विदेशमा रहेका सबै जाने साथीहरूलाई, जस्तो भारतमा मोदीजीको मैले कुरा गरेँ, आदित्यनाथको कुरा गरेँ, चीनमा कुरा गरेँ, अरू कुन कुन राष्ट्रसँग कुरा गरेर हुन्छ, शक्ति राष्ट्रहरूसँग सम्बन्ध कायम गरेर, राजासँग सम्बन्ध कायम गरेर, दरबारसँग सम्बन्ध कायम गरेर दुर्गाजीलाई निकाल्ने कुरामा सबै सङ्गठित भयो भने दुर्गाजी निस्किनुहुन्छ र उहाँ निस्किनुपर्छ। निस्किनु भएन भने उहाँको मुद्दाको पछाडि तमाम लाखौँ करोडौँ युवाहरू तयार छन्। यसकारण यो अब यो बर्खाको बेलामा, रोपाइँको बेलामा किसान दाजुभाइहरू अहिले रोपाइँमा हुनुहुन्छ होइन, उहाँहरूलाई रोपाइँ गर्न दिनु पर्यो। अहिले मौसमले पनि साथ दिइरहेको छैन, तैपनि किसानहरू आत्तिरहनु भएको छ खेतबारीमा। हेर्नुहोस्, हामी पनि दुखी छौँ। यसो वर्ष दिन मानो रोपेर मुरी उब्जाउने बेलामा किसान दाजुभाइहरू उ गर्नुभएको छ।
अब तपाईँ पीडितहरू सुन्नुहोस् न, पीडितहरू रोएकै छन्, पीडितहरूका जग्गा लिलाम भएकै छन्, पीडितहरूका आँसुका बलिन्दारा झरेकै छन्।
यसकारण अब कि पीडितहरू छन्, झरेकै छन् है।
तपाईँहरू पीडितको नाममा।